आजको यो जुन बहस भइरहेको छ अनि यो बहस चाहिँ यो लामो समयदेखिको बहस हो। यो अप्ठ्यारो परिस्थितिमा क्रिस्चियन समुदाय गइरहेको पनि देखिन्छ कहिलेकाहीँ। विशेष गरेर तराईका क्षेत्रहरूमा यस्ता घटना परिघटनाहरू देखिन्छन् र किन आइरहेको छ भनेर हाम्रो सरकारले पनि यसको छानबिन एउटा गठन गर्न सकेको छैन, छानबिन समिति जस्तो, वा सरकारले आफ्नो प्रतिवेदन पनि ल्याउन सकेको छैन। साथै हाम्रो समुदायमा जो लिड गर्ने सङ्घ संस्थाहरू छन्, अगुवाहरू छन्, उहाँहरूले पनि त्यो एउटा प्रतिवेदन जुन सार्वजनिक रूपमा आउनुपर्ने थियो त्यो पनि आउन सकेको अवस्था देखिन्न। यसको चरम एउटा चाहिँ खडेरी परेको देखिन्छ र हामी पत्रकारहरूले यसरी चाहिँ हाम्रा अगुवाहरूलाई ल्याएर उहाँहरू आउनुभएको छ अनि उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ। अब किन चाहिँ यो यसरी चाहिँ अब हाम्रो साथीहरूले कतिलाई चाहिँ डाइरेक्ट आरोप लाउनु भएको छ, किन चाहिँ हामीमाथि, क्रिस्चियन समुदायमाथि, क्रिस्चियन आस्थामाथि, चर्चमाथि, क्रिस्चियनहरूमाथि किन चाहिँ आक्रमण हुन्छ र उहाँहरूले के ठुलै गल्ती गर्नुभयो? यो देशमा के भयानकै गल्ती गर्नुभयो उहाँहरूले? वा यो देशलाई चाहिँ के खत्तम गर्नुभयो, यो देशलाई बेच्न चाहिँ आँट्नु भएको हो र? त्यस्तो होइन नि त। यहाँ चाहिँ ठुला जो चाहिँ शक्तिमा भएकाहरू, जो चाहिँ बहुसङ्ख्यक भनिन्छन्, अल्पसङ्ख्यकलाई हेप्छन्। यो संसारको त फेरि नियमै यही हो। अनि यो हुँदै गर्दाखेरि अघि नै हाम्रो साथीहरूले भन्दै थियो धर्म युद्ध, के धर्मयुद्ध गर्न खोजेको हो त? तर क्रिस्चियनहरूले कहिले पनि धर्मयुद्धप्रति युद्धप्रति चाहिँ कुनै पनि त्यस्तो चाहिँ विचारमा विश्वास गर्दैनन्। क्रिस्चियनहरू जहिले पनि शान्तिका पक्षका छन्। अनि क्रिस्चियनहरू चाहिँ, नेपाली क्रिस्चियनहरू चाहिँ शान्तिका पक्षमा छन्। उहाँहरू चाहिँ आफ्नो जुन धर्म आस्था छ त्यसलाई चाहिँ व्यवस्थित प्रकारले चाहिँ गर्न चाहिरहेका छन्। तर सरकारले चाहिँ राम्रोसँग चाहिँ हेर्न सकेको छैन। धर्मनिरपेक्षताको परिभाषा हेरौँ, त्यसपछि तपाईँको चाहिँ संविधानमै हेरौँ, तपाईँको आएको फौजदारी कानुनमा हेरौँ, सम्पूर्णमा हेर्ने हो भने त्यहाँ चाहिँ क्रिस्चियनलाई टार्गेट बनाएर बनाएका कानुनहरू छन्, जसले चाहिँ क्रिस्चियनहरूलाई यस्तै कुटपिट गर्ने, त्यसपछि सतावट दिने, दुःख दिने, अनि यिनै शोषण गर्ने, कालो मोसो लगाउने, भ्रष्टाचारीलाई लगाउनु, दुराचारीलाई लगाउनु, जो चाहिँ पापहरू गर्नेको निम्ति लगाउनु, तर बिचरा चर्चभित्र बसेका मानिसहरूलाई चाहिँ त्यो प्रकारले गरेको देखिन्छ। यो चाहिँ एउटा चाहिँ मानवता हराएका मानिसहरू हो कि भन्ने त्यो झुन्ड हामी नेपालमा निर्माण हुँदैछ कि क्या हो? कहिले चाहिँ दलितको नाउँमा चाहिँ दलितहरूलाई चाहिँ जिउँदै मारिएको देखिन्छ, जिउँदै खोलामा फ्यालेको देखिन्छ। दलितहरूको चाहिँ भर्खरै हाम्रो चाहिँ सरले भन्दै हुनुहुन्थ्यो अस्ति चाहिँ गर्भवती महिलालाई चाहिँ लगेर चाहिँ खाल्टोमा गाडिएको छ जिउँदै। यो प्रकारको चाहिँ एउटा मानवता हराएको समुदाय र मानवताविहीन हुँदैछ कि आफ्नो आस्थासँग मिलेन, आफ्नो विचारसँग मिलेन भने त्यो मान्छेलाई आक्रमण गर्नै पर्छ भन्ने, त्यो मान्छेलाई मार्नै पर्छ भन्ने, त्यसका चाहिँ आस्थाका भवनहरूलाई भत्काउनै पर्छ भन्ने, अनि यस्तो समाज चाहिँ हाम्रो संविधानले निर्माण गर्दैछ, बनाउँदैछ कि भन्ने चाहिँ ठुलो डर छ। सबैभन्दा ठुलो मानव हो, त्यसले जुनसुकै धर्म मानोस्, उसको जुनसुकै आस्था होस्, उसको जुनसुकै राजनीतिक विचार होस्, उसको जुनसुकै रङ्गको होस्, त्यसमा हामीले विभेद गर्नुहुन्न थियो। तर सरकारले यसमा किन पैरवी गर्न सक्दैन नेपाल सरकारलाई, वा गृहमन्त्रीले किन बोल्न सक्दैनन्? होइन, यस्तो मानवता चाहिँ एक हुन्, नेपाली हामी एक हौँ भन्ने कुरो चाहिँ यो चाहिँ बिर्सिएको छ र यो विचार चाहिँ हामीले चाहिँ निर्माण गर्नुपर्ने देखिन्छ। क्रिस्चियनहरूले चाहिँ अझै यो देशलाई कसरी चाहिँ प्रेम गर्छन् भन्ने सिकाइन्छ चर्चमा, होइन? चाहिँ कसरी मान्छेहरूलाई चाहिँ सही बाटो हिँड्न सिकाइन्छ। त्यहाँ त कुनै पनि त्यस्तो प्रकारको चाहिँ क्रिस्चियनहरूले त्यस्तो प्रकारको त्यहाँ बम बनाउने, भड्काउने, मान्छेलाई मार्ने, मान्छेलाई घृणा गर्ने, जाति विभेद गर्ने, त्यस्तो कुनै पनि प्रकारको चाहिँ चर्चभित्र सिकाइन्न। तपाईँहरू जो चाहिँ जसले चाहिँ यो कृतज्ञ के अरे यो एकदम खराब काम गर्नुभयो, त्यो गएर एकचोटि चर्चमा गएर हेरिदिनुहोस्, होइन? चर्च त सधैँ ओपन हो। बरु चाहिँ कति मन्दिरहरू चाहिँ केही जातिको लागि बन्द गरिएको छ। चर्च त सबै जातिको लागि, सबै धर्मको लागि, सबै विचार मान्नेहरूको चाहिँ एउटा थलो हो, होइन? त्यसकारण चाहिँ चर्चलाई यस्तो शान्तिप्रिय ठाउँमा चाहिँ यसरी चाहिँ कालो मोसो लाउने र कुटपिट गर्ने, तोडफोड गर्ने र सम्पूर्ण क्रिस्चियन आस्था माथि नै एक प्रकारको प्रहार हो। त्यसकारण चाहिँ यसले चाहिँ सरकारले चाँडोभन्दा चाँडो चाहिँ काम गर्नुपर्ने देखिन्छ। यस क्षेत्रमा क्रिस्चियन अगुवाहरूलाई आएर बोलाएर चाहिँ मिटिङ गर्नुपर्ने देखिन्छ। उहाँ गलत हुनसक्छ, मान्छे हो, सबैले गलत गर्न सक्छन्। त्यसकारण कुनै पक्षको के कमजोरी छ, त्यो पक्ष पनि छलफल गर्न सकिने बाटो हामीले जहिले पनि गर्न सक्छौँ। जसरी चाहिँ तपाईँले पाकिस्तान, अफगानिस्तानमा हेर्नुभयो भने अतिवादीहरू चाहिँ आतङ्कवादीहरू निर्माण गरिरहेका छन्। अनि पछिल्लो समयको अब के नेपाल त्यस्तै निर्माण गर्न खोजिँदैछ? किन भन्दाखेरि सारा संसारका क्रिस्चियनहरू चाहिँ यो देशका हिमालहरू हेर्न आउँछन्, यहाँका जनजीवनहरू हेर्न आउँछन्, यहाँको रहन सहन हेर्न आउँछन् र ती आएका क्रिस्चियनहरू अब डराउन थालिसके। ओहो, यहाँका मानिसहरू चाहिँ डेन्जर हुने रहेछन्, कालो मोसो लाउने होइन, त्यो व्यक्ति जो चाहिँ आएको हुन्छ विदेशी, त्यसले चाहिँ आस्था लिएर आउँछ। जसरी चाहिँ यहाँका चाहिँ हिन्दू साथीहरू चाहिँ अमेरिकामा जान्छ, अहिले चाहिँ अमेरिकामा, अस्ट्रेलियामा, जुन जुन देशमा चाहिँ उनीहरूले आफ्नो आस्था लिएर जान्छन्। अहिले तपाईँको अमेरिकामा त बहुसङ्ख्यक क्रिस्चियन भएको देशमा चाहिँ सबैभन्दा चाहिँ हिन्दूहरूको मन्दिर छ, त्यहाँ त त्यस्तो गरेको छैन। वा उहाँहरू चाहिँ अमेरिका अस्ट्रेलियामा चाहिँ हरे राम हरे कृष्ण भनेर मादल बजाउँदै, खडेरी बजाउँदै, नाच्दै, उफ्रँदै, कराउँदै चाहिँ उहाँहरूले चाहिँ प्रचार गरेको देखिन्छ। त्यहाँका क्रिस्चियनहरूले त हारा चाहिँ त्यहाँ चाहिँ आक्रमण गरेको, कालो मोसो लागेको चाहिँ देखिन्न भन्ने किन त यहाँ त उल्टो भइरहेको छ होइन? त्यो एउटा हिन्दूको आमाको कोखबाट जन्मेको मान्छे क्रिस्चियन हुन सक्छ भने एउटा क्रिस्चियनको आमाको कोखबाट जन्मेको मान्छे चाहिँ हिन्दू पनि भएको हामीले देखेका छौँ होइन? यहाँ तपाईँको चाहिँ क्रिस्चियनको चाहिँ रुसबाट आएको चाहिँ एउटा गुरु हुनुहुन्छ, उहाँले चाहिँ यो चाहिँ हिन्दूको चाहिँ व्याख्या गर्नुहुन्छ हुने रहेछ नि। त्यसकारण चाहिँ यसरी चाहिँ धर्मकै नाउँमा चाहिँ यसरी चाहिँ तोडमोड गर्ने, मान्छेलाई आतङ्कित बनाउने, चाहिँ आतङ्ककारी निर्माण गर्ने जस्तो गर्ने, चर्च देख्ने बित्तिकै चाहिँ यो खतरनाक हो भन्ने प्रकारले चाहिँ लिनु हुँदैन। त्यसकारण चाहिँ कस्तो प्रकारको हामी चाहिँ समाज निर्माण गर्दैछौँ, कस्तो प्रकारको हामी चाहिँ समाजको परिकल्पना गर्दैछौँ, सरकारले कस्तो गरिरहेको छ, हाम्रो सबैको दायित्व छ। त्यसकारण चाहिँ क्रिस्चियन मात्र यो देशमा बस्दैनन्, दसवटै धर्म बस्छन् वा अरू पनि धर्म छन्, धर्म नमान्नेहरू पनि बस्छन्। भने चाहिँ एकअर्कामा चाहिँ जबसम्म चाहिँ साथीभाइको एउटा चाहिँ भावनाको मित्र एक प्रकारको चाहिँ हुनुपर्ने देखिन्छ, तर त्यो हुन सकेको छैन। र यस्ता अभियन्ताहरू तपाईँहरू जस्तो मान्छेहरूले चाहिँ कति बेलामा चाहिँ यो प्रकारको पनि अभियानहरू चाहिँ आवश्यक भएको देखिन्छ। अब क्रिस्चियनहरूकै मैले देखेको छु, मठ मन्दिरहरूमा क्रिस्चियनहरूले चाहिँ विदेशी क्रिस्चियनहरूले चाहिँ मठ मन्दिर बनाउनको निम्ति चाहिँ पैसा डोनेसन गरेको देखेको छु मैले होइन। उसले एम्बेसीहरूले चाहिँ मन्दिर बनाउनलाई चाहिँ पैसा दिएको देखेको छ होइन। अब क्रिस्चियनको त पैसाहरू चल्ने देश विदेश, अब अमेरिकामा तपाईँको त्यहाँ त पश्चिम रुकुमको मान्छेहरू चाहिँ गाउँै खाली भएर गएको देखिन्छ, यति मोह होइन, क्रिस्चियनहरूले बनाएको देश। अनि हामी चाहिँ एउटा देश बनाउन खोज्दैछौँ कि क्रिस्चियनहरूलाई चाहिँ लहट्न खोज्दैछौँ, यो चाहिँ एउटा प्रश्नको चिन्ह छ। अब आज संसारमा सबैभन्दा उत्कृष्ट चिजहरू चाहिँ यहुदी र क्रिस्चियनले बनाएका छन्। जुन तपाईँहरूले अहिले इन्टरनेट प्रयोग गर्नुहुन्छ त्यो पनि चाहिँ अमेरिकाबाट आयो, अनि यो सामाजिक सञ्जाल अमेरिकैबाट आयो, क्रिस्चियनहरूकै मानिसहरूले बनाए क्यामेराहरू, जुन चाहिँ अहिले अत्याधुनिक प्रकारको चाहिँ कुराहरू आएको छ क्रिस्चियनबाट आएको छ, इनोभेसनका कुराहरू क्रिस्चियनहरूबाट आएको छ। अनि त्यसकारण चाहिँ यस्तो कुरा, यस्तो प्रकारको चाहिँ इनोभेसनतिर चाहिँ क्रिस्चियनलाई लगाउन सकिन्छ। क्रिस्चियनहरू चाहिँ फेरि दानी हुन्छन्, मायालु हुन्छन्, आक्रमण गर्ने प्रकारको हुँदैन, मान्छेलाई मारिहाल्नु प्रकारको हुँदैनन् क्रिस्चियनहरू। यहाँ देखेको छ अरू धर्मका मानिसहरू चाहिँ आफूसँग विचार मिलेन, आफ्नो चाहिँ केही भयो भने मान्छे मारिहाल्छन्। त्यसको घटना चाहिँ ममता काफ्लेलाई उनीहरू के थिए, उनीहरू चाहिँ एकदम भक्ति धारण गरेका मानिसहरू थिए, धर्मले ओतप्रोत भएका व्यक्ति थिए, किन मारे त उनलाई भनेको केही न केही छ त्यहाँ। त्यस कारण चाहिँ क्रिस्चियनहरू चाहिँ कहिले पनि मान्छे मार्दैनन्। त्यस कारण चाहिँ यस्तो व्यक्ति शान्तपूर्ण बसेको व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ ढुङ्गामा चाहिँ शान्त भएको मान्छेलाई तलाउमा चाहिँ ढुङ्गा हान्ने, घरमा ढुङ्गा हान्ने, ओछ्यानमा ढुङ्गा हान्ने र भएको त्यो प्रकारको चाहिँ उनीहरू चाहिँ लहट्नु भन्ने चाहिँ स्वभाव गर्नु हुँदैन। यो देश सबैको हो। जसरी चाहिँ बहुसङ्ख्यकको चाहिँ उत्तिकै अधिकार छ, अल्पसङ्ख्यकहरूको पनि त्यत्तिकै अधिकार छ। बढी सङ्ख्या मात्रको जुन जातको मान्छे बस्छन् अल्पसङ्ख्यक जातिको मान्छे पनि त्यति नै अधिकार छ। त्यसकारण चाहिँ यो अधिकारमाथि यो संविधानले दिएको, लोकतन्त्रले दिएको चाहिँ यो कुरामाथि चाहिँ कसैले चाहिँ खेलवाड गर्छ, दमन गर्छ, शोषण गर्छ भने यो चाहिँ भर्सना योग्य लायक हुन्छ। त्यसकारण चाहिँ अन्तिममा म यही भन्न चाहन्छु, हाम्रो निम्ति चाहिँ, क्रिस्चियनहरूको निम्ति चाहिँ परमप्रभु आफै लड्नुहुन्छ भनेर बाइबलमा लेखेको छ। परमप्रभुले चाहिँ आफै बदला लिनुहुन्छ। हामी चाहिँ कहिले बेलामा चाहिँ मानव भएको कारणले चाहिँ आक्रोशित आउन सक्छ, रिस आउन सक्छ। सरकारपछि चाहिँ सरकारले के हेरिरहेको छ, सरकार किन चाहिँ आँखा बन्द गरिरहेको छ, सरकार किन मौन छ, त्यहाँको चाहिँ प्रशासन अधिकारीहरू चाहिँ किन चाहिँ चुप लाएर बसेका छन् भन्ने एउटा प्रश्न छ। त्यसकारण चाहिँ हामी चाहिँ यो जति कुरा गरे पनि हाम्रो निम्ति चाहिँ लड्नु परमप्रभु हुनुहुन्छ। अनि त्यस कारण त मलाई यही उत्साह दिन चाहन्छु, यस्ता कालो मोसो लाउने, यस्ता चाहिँ विभिन्न तोडफोड गर्ने, मानिसलाई सतावट दिने, दुःख गर्ने, यसमा चाहिँ क्रिस्चियनहरूको लागि फेरि हित छ। जति सतावट आउँछ बाइबलले भन्छ त्यो चाहिँ वृद्धि हुन्छ, मण्डली वृद्धि हुन्छ, क्रिस्चियनहरू बलिया हुन्छन्, बाइबल पढ्छन् र अझै उनीहरू युनिटीमा आउँछन् र अझै यो देशलाई आशिष ल्याउँछन्। यो चाहिँ सत्य कुरा हो। हस्, धन्यवाद।